दर्शकबिन, केही समय अगाडि समाचार सङ्कलन गर्ने क्रममा जनमैत्री अस्पताल पुग्यौँ, जहाँ कारुणिक दृश्य देखियो। एकजना बिरामीलाई ठेला गाडीमा राखेर सोही अस्पताल लगिँदै थियो। बिरामीले पाउने उचित उपचार त्यहाँ नपाउने भएका कारणले अर्को अस्पताल लैजानु पर्ने भएको थियो। सोही समयमा बिरामीको थप विवरण पाए थप सहयोग गर्न सकिन्छ भन्ने हेतुले बिरामीको आफन्तलाई प्रश्न सोध्दै थियौँ भने हाम्रो टिम नेपालका सदस्यहरूले गाडीको व्यवस्था गरिरहेका थिए। त्यतिकैमा घरको छतबाट एउटा आवाज आयो।
यसरी मर्छ भनेर केही आनन्द छ नि तपाईँहरूलाई?
हामीलाई त्यसो भनेर ती व्यक्तिले भने आफ्नै मोबाइलबाट हाम्रो भिडियो कैद गरिरहेका थिए। के बिरामीलाई खिचिरहेको, अस्पताल लानु नि।
खिचेर बस्नु चाँडै पठाइदिएर।
हाम्रो उद्देश्य बिरामीलाई थप मार्कामा पार्ने थिएन,
यहाँ राख्ने बिरामी होइन, अन्त लानुहोस्, आफ्नो व्यवस्था गर्नुहोस् भनियो।
बिरामीको उपचारमा केही सहयोग गर्न सकिन्छ कि भन्ने हो।
फ्री भनेर जे चिज पनि फ्री हुन्छ, फ्री पनि ठुलाबडालाई नै हुन्छ।
यति बेला बिरामी वीर अस्पतालमा उपचारका लागि पुर्याइएको छ। यो विषम परिस्थितिमा कसैलाई भन्न अराउन सजिलो छ, तर सहयोग गर्न निकै नै गाह्रो छ। बिरामीको आर्थिक अवस्था नाजुक भएका कारणले उपचार गर्न सकेको आर्थिक सहयोग गरौँ।
दर्शकवृन्द, यति बेला चाहिँ उही बिरामीलाई हाम्रो टिम नेपालले चाहिँ वीर हस्पिटलसम्म चाहिँ गाडीको व्यवस्था गरेर चाहिँ वीर हस्पिटलको इमर्जेन्सी कक्षसम्म ल्याइ पुर्याउनु भएको छ। हाम्रो टिम नेपाल चाहिँ कन्टिन्यू रूपमा निरन्तर रूपमा चाहिँ दिनदुखी र विभिन्न किसिमका पीडितहरूको लागि चाहिँ सेवामा खटिरहेको छ। कहीँ कतै अक्सिजन दिइरहेको छ भनेदेखि कहीँ कतै चाहिँ बिरामीहरूलाई यसरी ओसार पोसार गर्ने कार्यमा चाहिँ निरन्तर रूपमा जुटिरहेको छ। बिरामी चाहिँ यहाँ हुनुहुन्छ, चाहिँ आफन्ती हुनुहुन्छ बिरामीको।
हामीले अक्सिजन दियो भने त्यो बिरामीलाई निकाल्दैन नि त्यहाँबाट। पख्न त हामी यहाँ मिलाउँदैछौँ। एकैछिन फोन गरेर म हजुरलाई 5 मिनटमा फोन गरिहाल्छु, म अक्सिजन मिलाइदिन्छु हजुरलाई। सर्बाङ्ग कहाँ? ए अँ, त्यो सर्बाङ्ग इमर्जेन्सी भइसक्यो अरे।
झार्नु अनि
हजुर, सर्बाङ्गमा पेसेन्ट निकालिदिइसक्यो अरे हस्पिटलले।
अन्तिममा चाहिँ बिरामीलाई वीरले चाहिँ राख्ने भयो।
के गर्ने? दाइलाई भनेको पहिला यो हेर अनि त्यसपछि लग्यो नि त, त्यसो भए भने। ल ल झार्नु त।
सेनिटाइजर दिनु न।
है।
अब कोभिड पेसेन्ट छ भने
दाजु नमस्कार,
नमस्ते हजुर,
रिपोर्ट लिएर जानु, स्वास्थ्य
हजुरको शुभ नाम?
मेरो अवन्ती नेउपाने।
मन्त्रालयको हटलाइन नम्बर छ त्यहाँ।
ए, अहिले जुन बिरामीलाई हामीले चाहिँ रिक्सामा उहाँलाई चाहिँ जनमैत्री अस्पतालसम्म पुर्याएको र त्यसपछि फेरि त्यहाँ उपचार के के भन्नुभयो भित्र, त्यसपछि फेरि वीर हस्पिटलसम्म ल्याउनु भयो, तपाईँहरूले नै यहाँसम्म ल्याइदिनु भयो बिरामीलाई चाहिँ भित्र अहिले चाहिँ उपचारको लागि भित्र भर्खरै पठाउनु भएको छ। यो बिरामी कहाँबाट कसरी तपाईँहरूले उद्धार गर्नुभयो, कसरी फेला पार्नुभयो, यो कुरा जानकारी गराइदिनुहोस् न।
हजुर, अब हाम्रो टिम नेपाल भनेको चाहिँ अब अघिल्लो लकडाउनदेखि त्योभन्दा अगाडिदेखि नै यो सामाजिक कामहरू गर्दै आइराखेका हौँ।
हजुर
अहिले पनि हामीले यो यहीँ पनि खाना खुवाइरहेको थियौँ। अहिले चाहिँ अब नगरपालिकाले यहाँ चाहिँ भएन यताउता भनेर अहिले थापथलीनेरी हामीलाई ठाउँ दिएको छ, खाना खुवाइरहेका छौँ। लगभग 400-500 जनाले खाना खाइराख्नु भएको छ बिहान बिहान।
हजुर
सँगसँगै हामीले सामाजिक कामहरू यस्ता अनेकौँ गर्दै आएका छौँ। अहिलेको यो अवस्थामा चाहिँ हामीले अक्सिजन चाहिँ सप्लाई गरेको, मतलब फ्रीमा दिने काम गरेका छौँ।
हो
त्यसै गरी ककनीमा एउटा फ्याक्ट्री छ या त्यस्तै अक्सिजन त्यहाँ चाहिँ उपलब्ध हुन्छ भनेर ककनी अक्सिजन लिन भनेर हामी हिँडेका थियौँ। त्यसै गरी हिँड्ने क्रममा अब हामी बाइकमा पनि दुई चारजना साथीहरू गाडीमा थियौँ।
सर्बाङ्गमा के गर्ने हो रे?
त्यो जाँदा जाँदै हामी गाडीमा गइरहेको थियौँ, उताबाट एउटा बिरामी चाहिँ रिक्सामा गुडाएर ल्याइराखेको थियो।
एउटा त्यो फोन गरी गरे एउटाले कस्तो छर्काउँदैन, पोस्ट गरेपछि मात्रै।
अनि हामी अलि अगाडि गयौँ, हाम्रो साथीहरू अरू यहाँ भोलिन्टियर साथीहरू हामी निकैजना छौँ, उहाँहरू त्यहाँभित्र छिर्नुभयो। जाँदाखेरि चाहिँ त्यहाँ अब जनमैत्रीमा चाहिँ यो चाहिँ कोभिड हस्पिटल हो, यहाँ चाहिँ कोभिडको बिरामीलाई मात्रै चाहिँ लिइन्छ, यो चाहिँ यहाँ राख्ने बिरामी होइन, अन्त लानुहोस्, आफ्नो व्यवस्था गर्नुहोस् भनियो। अब मानिस रिक्सामा छ, बेहोस छ, होस छैन, अब कुन स्थितिमा छ त्यो हामीलाई त्यति जानकारी, अब यो डक्टरी प्रोसेस त हामी जान्दैनौँ। त्यसपछि अब साधन नभएर के नभएर उनीहरू चाहिँ झन् छटपटाइरहेको। त्यसपछि हामीले यही गाडीमा त्यो बिरामीलाई चाहिँ उहाँबाट कहाँ लाने त भन्दा वीर हस्पिटल लगेर लिएर जाऊँ भनेर अनि यहाँ वीर हस्पिटलमा हामीले त्यो बिरामीलाई यहाँसम्म ल्याइदिएको हो। बिरामीको घर कहाँ हो, के हो, के कारणले बिरामी भयो, किन ढल्यो, कहाँबाट कसले ल्यायो थाहा छैन। बिच बाटोमा चाहिँ रिक्सामा गुडाइराखेको बिरामी हस्पिटल लग्यो, हस्पिटलले यो कोभिडको मात्रै उपचार गरिन्छ, यहाँ कोभिडको बिरामी होइन, अन्तै लानुहोस् भन्यो। त्यसपछि अनि हामीले यहाँसम्म ल्याइदिएको।
जस्तो कोभिड चेक नगरिकन कोभिडको बिरामी हो या होइन भनेर कसरी यकिनका साथ भन्न सकियो?
अहिले त्यसको लागि चाहिँ के के गर्छ उनीहरूले, ज्वरो नाप्ने एउटा मेसिन ल्याउँछ, यसो लगाइदिन्छ, त्यसले कति टेम्परेचर देखायो, अरू अब साधारण लक्षणको आधारमा या टेम्परेचरको आधारमा उनीहरूले चाहिँ अहिले त्यतिकै नै यो कोभिड होइन या कोभिड हो, हामी यहाँ गर्छौँ या गर्दैनौँ, त्यतिकै नै उनीहरूले एउटा सानो डिसिजन गरिहाल्छ तत्कालै।
हजुर हजुर। तर कति प्राइभेट हस्पिटल, ठुला हस्पिटलहरू गरिबहरूको लागि चाहिँ नबनेका हुन् कि जस्तो भन्ने भान पनि देखियो। जुन मान्छेले चाहिँ रिक्सामा आफ्नो बिरामीलाई चाहिँ ओसार पसार गरिरहँदाखेरि अहिले सडकमा चाहिँ एम्बुलेन्सहरू कुदिरहेका छन्, प्राइभेट गाडीहरू कुदिरहेका छन्, विभिन्न निकायले एम्बुलेन्स बिरामी ओसार पसार गर्नको लागि गाडीहरूको सुविधा पनि गरिदिएको छ है। तर पनि त्यो बिरामी बाटोमा रिक्सामा यताउता सारिरहँदाखेरि कतै कारुणिक दृश्य पनि देखिन्थ्यो, त्यो हामीले पनि देख्दाखेरि होइन, कतै यो चाहिँ भेदभाव गरेको हो कि जस्तो भान पर्यो।
हजुर हजुर, त्यो त जहाँ जेमा पनि छ होइन, पहुँच बिना त अहिले कहीँ केही पनि हुँदैन। फ्री भनेर जे चिज पनि फ्री हुन्छ, फ्री पनि ठुलाबडालाई नै हुन्छ। बिचरा अब कहाँबाट आएको मजदुर जस्तो देखिन्थ्यो देख्दाखेरि, अब रिक्सावाला उसका साथी तिन चारजना थिए, पक्कै पनि मजदुर नै, हामी जस्तै मजदुर वर्गकै हो।
हो हो हो
अब उसलाई चाहिँ अब एम्बुलेन्समा राख्न पनि मानेन होला कोही। अहिले एम्बुलेन्स पनि क्याटेगोरी छुट्याएको छ अरे, अब कोभिडको बिरामी बोक्ने हुन त सुरक्षित हिसाबले त ठिक हो, त्यो पनि कोभिड बोक्ने छुट्टै एम्बुलेन्स, अरू बिमारी बोक्ने उस्तै।
हो
अब उसलाई पनि एम्बुलेन्स बोलाइयो, बोलाएपछि उसले पनि सबैभन्दा सुरुमै लक्षण सोध्छ, लक्षण सोधेर उसलाई चाहिँ अब कोभिड जस्तो शङ्का लाग्यो भने उसले बोकिदिँदैन, बाटोमै छटपटाएर मर्नुपर्ने स्थिति हुन्छ। हामीले त्यो कोभिडको शङ्का गरेनौँ, अब जेसुकै होस्, कोभिड होस् या जे होस्, मानवताको आधारमा हामीले बोक्यौँ, यहाँ हाल्यौँ, यहाँ ल्याएर राख्यौँ, बाँकी अब हस्पिटलले गर्छ।
हो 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 एकदमै तपाईँहरूले आफै पनि बोकेर गाडीमा चढाउनु भयो र आफै छोएर झार्नुभयो र अहिले हो।
हजुर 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 हजुर, यहाँ ल्याएर झार्यो। हजुर, अनि उहीसँग सुरक्षा अप्नायौँ, अब सेनिटाइजर आयौँ, अब सबै थोक त हामीलाई त्यो भएन होइन, हामीलाई कोभिडसँग त्यति डर होइन, मानवता हो, मानव बाँच्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अनि सबैले मानवता नगुमाउँ, एकअर्काले आफ्नो ठाउँबाट सरसहयोग सबैलाई गरौँ। कोभिड भन्ने बित्तिकै छेउमा पर्ने बित्तिकै मान्छे एक आपसमा मर्ने कुरो हुँदैन। हामी पनि अब वर्षौँदेखि महिनौँदेखि यसरी हिँडेका छौँ हामी।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.